दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म प्रतीक्षा शर्मा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। शिक्षा ऐन नवौं संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएसँगै विरोधका आवाज उठ्न थालेका छन्। व्यवस्थापिका संसदको बैठकबाट पारित भएको शिक्षा ऐन नवौं संशोधन विधेयक 2074 नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। यो विधेयक प्रमाणीकरण भएसँगै अस्थायी शिक्षकहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्ने बाटो खुलेको छ। तर कतिपय शिक्षाविद र विद्यार्थी सङ्गठनहरूले भने यो संशोधनले नयाँ जनशक्तिको अवसर खुम्चुने भन्दै विरोध गरिरहेका छन्। एक रिपोर्ट।
शिक्षा ऐन 9 संशोधन विधेयकमा 75% आन्तरिक र 25% खुल्ला प्रतिस्पर्धाबाट अस्थायी शिक्षकहरूलाई स्थायी गरिने व्यवस्था छ। यो परीक्षामा विफल भएका शिक्षकहरूले पनि सरकारबाट आर्थिक सुविधा पाउनेछन्। यो ऐनले शिक्षक बन्ने चाहना राखेर लाइसेन्स लिएका झन्डै 4 लाख नयाँ जनशक्तिको अवसर खुम्चने भन्दै विद्यार्थी सङ्गठनहरू र कतिपय शिक्षाविदहरूले चर्को विरोध समेत गर्दै आएका छन्।
यसले संस्कृति बिगार्छ। संस्कृति बिगार्नु भनेर भन्नुको माने के भने जुन संस्थागत रूपमा लिएर जानुपर्छ नि त, त्यो संस्थागत रूपमा लिएर जान दिँदैन। भन्नुको माने शिक्षक सेवा आयोग प्रतिवर्ष खोल्छ, जोसुकै शिक्षक होस्, चाहे त्यो करार होस्, अस्थायी होस्, स्थायी होस्, के अरे राहत होस्, भिसिएफ होस्, जोसुकै होस्, उसले चाहिँ नि प्रणालीभित्र छिर्दै जान्छ। त्यसपछि जाने जुन किसिमको क्रम हो त्यो क्रम यसले बिगार्छ। सर्वोच्च अदालतमा एउटा चलनचल्ती हुँदो रहेछ, त्यो के हो भनेदेखि त्यो हिजो जे गरेका छ नजिर भन्छन् जसलाई उनीहरूले, त्यो नजिरको हिसाबबाट गर्दा रहेछन्। अहिले त 67 के अरे 72 सालसम्म भनेर भनेको छ, 73 सालमा भयो भने के हुने हो, 74मा भयो भने के हुने हो, अनि 72को नजिर ल्याउँछन् र उनीहरूले भन्छन् नजिर त्यो बेला थियो अहिले किन नहुने भन्ने किसिमको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि घातक हुन्छ भन्ने त्यो किसिमको हिसाबबाट भन्छ। यो सबै हिसाबबाट चाहिँ यो नगर्नु पर्थ्यो भनेर भन्ने किसिमको कुराकानी हो। र अर्को ढङ्गबाट हेर्नु हो भने आठौँ संशोधनमा के कुराकानी राखेको थियो भनेर भनेदेखि इदर अर भनेको थियो क्या, कि यो ल्याऊ कि त्यो देऊ भनेपछि कि जागिर छोडेर जाऊ कि जागिरमा चाहिँ नि बस्छौ भनेर भन्दै जाँच देऊ भनेको थियो। 10,000 मान्छेहरूले त जाँच दिन्छु भनेर भनेर तयार गरे, के अरे छोडिदिन्छु भनेर भनेर तयार भएको थिए। छोडिदिन्छु भन्ने मान्छेलाई पनि फेरि समातेर लगेर जाने किसिमको किन प्रक्रिया गरेको थियो? त्यो हिसाबमा पनि घातक भयो। अस्थायी हुनु अप्ठ्यारो होइन, करार हुनु अप्ठ्यारो होइन। जब उनीहरू अस्थायी र करार छन् नि, त्यो मान्छेहरू चाहिँ नि एउटै प्रणालीबाट जाने, 40 नम्बरमा पास हुने भन्ने किसिमको जुन ढङ्ग गर्यो नि, त्यो अर्को घातक कुराकानी हो। 40को साटो अब त 100 नम्बरमा पास गर्ने मान्छे चाहियो, किनभने त्यो क्षमतावाल चाहियो नि त। क्षमतावाल नभए त कसैले भने नि टेर्दैन। त्यसो हुने बित्तिकै त्यो क्षमतावाल पसाउनको निम्ति पनि यो प्रणाली चाहिँ हामीले घातक हो भनेर भन्नु।
विद्यार्थी सङ्गठनहरूले नौ संशोधन विधेयक ल्याएर शिक्षा क्षेत्रलाई तहस नहस पारेको भन्दै शिक्षा मन्त्री गोपालमान श्रेष्ठको आलोचना गरेका छन्। प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र पनि बुझाएका उनीहरूले राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण नगर्न ध्यानाकर्षण समेत गराएका थिए। विद्यार्थी सङ्गठनहरूले भने नेपालको सार्वजनिक शैक्षिक क्षेत्रका लागि यो निकै दुखद भएको प्रतिक्रिया दिएका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले विधेयक पारित र प्रमाणीकरण भएको दिन नेपालको शिक्षा क्षेत्रका लागि कालो दिन भएको बताउनुभयो। उहाँले सार्वजनिक शिक्षा क्षेत्रका लागि यो विधेयक निकै दुखद कुरा भएको भन्दै तत्काल संशोधित विधेयक खारेजीको माग गर्नुभयो।
आग्रह गर्न चाहन्छौँ शिक्षा सेवा आयोगलाई यो प्रक्रियालाई अगाडि नबढाउनको लागि तत्काल कार्यान्वयन नगर्न हामी आग्रह गर्दछौँ। किनभने देश अब सङ्घ र प्रदेशको निर्वाचनमा जाँदैछ। यो काम चलाउ सरकार हो। काम चलाउ सरकारले ल्याएको प्रस्ताव दीर्घकालीन देशलाई असर गर्ने प्रकारको प्रस्तावलाई अहिले तत्काल कार्यान्वयन गर्नु हुँदैन। अब सरकारको स्थायी प्रकारको सरकार बन्दैछ निर्वाचन पछाडि, त्यो स्थायी प्रकारको बन्ने सरकारले यसको बारेमा निर्णय गर्नेछ र अस्थायी शिक्षकहरूको बारेमा मात्रै निर्णय गर्ने कुरा होइन। हाम्रो कुरा भनेको 7.5 लाख विद्यार्थीहरू जसले शिक्षक लाइसेन्स लिएर बसेका छन्, उनीहरूलाई के गर्ने, उनीहरूको भविष्य कसरी सुनिश्चित गर्ने, उनीहरूलाई राज्यले किन सबै ढोकाहरू बन्द गर्ने र यो वा त्यो आधारबाट असक्षम साबित भइसकेको शिक्षकहरूलाई मात्रै स्वतः स्थायी गर्ने प्रकारको जुन विधि अपनाइयो, त्यसमा पनि स्वतः स्थायी हुने वा नभए गोल्डन ह्यान्डसेक जाने दुवै हातमा लड्डुको जुन वातावरण बनाइयो, शिक्षा मन्त्रीले यो शिक्षा मन्त्रालयलाई शिक्षक मन्त्रालयमा बदल्नु भएको छ, आफ्नो भर्ती केन्द्र, आफ्नो पार्टीको भर्ती केन्द्र बनाउन खोज्नु भएको छ र उहाँले आफ्ना नाता गोताहरूलाई जागिर खुवाउनको लागि यो ऐन प्रस्ताव दर्ता गर्नुभएको छ, ल्याउनु भएको छ। यसको हामी जतिसुकै भर्त्सना गरे पनि यो कमी हुन्छ। त्यसैले यसको विरुद्धमा हामी कार्यान्वयन गर्ने निकायलाई तत्काल कार्यान्वयन नगर्न हामी आग्रह गर्छौँ।
सार्वजनिक शिक्षा क्षेत्रको स्तर उन्नति, गुणस्तर र असमान शिक्षाको खाडल पुर्नका लागि अग्रसर हुनुपर्ने बेला सरकार गैरजिम्मेवार रूपमा प्रस्तुत भएको भन्दै विद्यार्थी सङ्गठनहरूले चरणबद्ध आन्दोलनको घोषणा समेत गरेका छन्। शिक्षा मन्त्रीलाई सार्वजनिक बहिष्कार गर्ने पूर्व निर्णयलाई अझै कडाइका साथ लागू गर्ने, संशोधन विधेयकका विरुद्ध अभियान चलाउने लगायतका कार्यक्रमसहित विद्यार्थी सङ्गठनहरू यतिबेला आन्दोलनमा छन्। यस्तै सरकारको नेतृत्वकर्ता दल कंग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्गठनले पनि शिक्षा नौ संशोधनको विरोध गर्दै त्यस विरुद्ध सर्वोच्च अदालतको ढोका ढकढकाउने चेतावनी दिएको छ। कमजोर बन्दै गइरहेको सार्वजनिक शिक्षालाई राजनीतिक दलहरूले अझै ध्वस्त बनाउने काम गरेकाले नयाँ आन्दोलन आवश्यक रहेको नेपाल विद्यार्थी सङ्घको ठहर छ।
मात्रै भने सार्वजनिक शिक्षालाई साँच्चीकै सबैका लागि अनिवार्य र सुनिश्चित गर्नका लागि, त्यसको गुणस्तरलाई अभिवृद्धि गर्नका लागि खुला प्रतिस्पर्धाबाट आएका मान्छेले मात्रै सक्छन् भन्ने हाम्रो बुझाइ हो। र यसले आउने समयमा यसले निम्त्याउने समस्याहरू समाधान गर्न राज्य सक्छ कि सक्दैन भन्ने हामीलाई त्यसमा पनि समस्या छ। कस्ता जस्तो एउटा मात्रै उदाहरण तपाईँलाई दिन चाहन्छु म कि सार्वजनिक शिक्षामा हामीले प्राइभेट टाइजमा गएका जो शिक्षालयहरू छन् त्यहाँ अङ्ग्रेजी मिडियममा पढाइ हुन्छ र हामी सार्वजनिक शिक्षा जो सार्वजनिक शिक्षालयहरू छन् तिनीहरूमा पनि अङ्ग्रेजी मिडियममा पढाउन थाल्ने यदि हाम्रो प्रयास भयो, त्यसलाई गुणस्तरलाई अगाडि बढाउन लाग्यो भने यिनी शिक्षकहरू जो अहिले थाहै भएका छन् यो कोटाका मार्फत उहाँहरू हामी इङ्ग्लिस पढाउन सक्दैनौँ, इङ्ग्लिस मिडियममा पढाउन सक्दैनौँ भन्यो भने त्यो त्यति बेला राज्यले के गर्ने? यी एउटा सामान्य उदाहरण मात्र हो। यस्ता कयौँ समस्याहरू हाम्रो अगाडि आउनेछन् निकट भविष्यमा र यी समस्या समाधानका लागि राज्य तयार हुने कि नहुने, राज्यले यस्ता कुरामा ध्यान दिने कि नदिने र विद्यार्थी सङ्गठनहरूको भूमिका पनि जो तरिकाले हामीले जसरी अगाडि बढायौँ हाम्रो पनि केही कमी कमजोरी भएका छन् कि विद्यार्थी आन्दोलन चाहिँ सधैँ सरकारको प्रतिपक्ष रहने आन्दोलन हो। यी प्रतिपक्षका रूपमा जो भूमिका निर्वाह गर्न सफल भइयो यो मुद्दामा चाहिँ हामी असफल भएको जस्तो देखिएको छ। किनभने यिनै राजनीतिक भातृ सङ्गठनकै पार्टीहरू सरकारमा हुने हुन्, यिनैले देश चलाउने हुन् र यही आफ्नै पार्टीका मार्फत जसरी कुरा पुर्याउनु पर्थ्यो त्यो कुरामा हामी काहीँ न काहीँ हाम्रो कमजोरी भएको छ भन्ने।
राजनीतिक नेतृत्वलाई सचेत बनाउन र नेपालको सार्वजनिक शिक्षा प्रणालीलाई बलियो बनाउनका निमित्त थप जागरण र आन्दोलनका कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता रहेको भन्दै विद्यार्थी सङ्गठनहरूले प्रभावकारी आन्दोलनको तयारी समेत थालेका छन्। यस्ता किसिमको निर्णयहरूले शिक्षा क्षेत्रमा गलत नजिर बस्ने भन्दै विद्यार्थी सङ्गठनहरूले 32,000को सङ्ख्यामा रहेका राहत शिक्षकहरू, निजी स्रोतबाट राखिएका शिक्षकहरूको व्यवस्थापनका लागि पनि राज्यले यस्तै नीति लिनेमा शङ्का व्यक्त गरेका छन्। सरकारले अस्थायी शिक्षक व्यवस्थापनका लागि विधेयक ल्याउँदा अवसरको खोजीमा रहेकाहरूलाई पनि ध्यान दिने हो कि?
सरोकारवालाहरूले देशमा प्राविधिक शिक्षाको विकासमा जोड दिनुपर्ने बताएका छन्। देशमा प्राविधिक शिक्षाको विकासमा कसैको पनि ध्यान जान नसक्दा देश समृद्धितर्फ उन्मुख हुन नसकेको उनीहरूको भनाइ छ। विश्व परिवेश सुहाउँदो प्राविधिक र व्यावसायिक शिक्षाको विकास गरी देशको बेरोजगारी अन्त्य गर्न पनि प्राविधिक शिक्षामा लगानी बढाउन आवश्यक रहेको उनीहरूको जोड छ। एक रिपोर्ट।
काठमाडौँमा आयोजित एक कार्यक्रममा शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारीले अहिले देश राजनीतिक संक्रमणको अन्तिम अवस्थामा पुगिसकेको बताउँदै अब मुलुकको समृद्धिको लागि प्राविधिक शिक्षालाई जोड दिनुपर्ने बताउनुभयो।
राज्यमन्त्री अधिकारीले नेपालको शिक्षा प्रणाली रोजगारमुखी नभएको बताउँदै यसलाई सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो पुरानो शैक्षिक प्रणाली त्यो पुरानो ढङ्गढर्राबाट चाहिँ हुँदैन भन्ने निष्कर्षमा नेपाली समाज पुगिसकेको छ। विश्व अझ पहिले नै पुगिसकेको छ र त्यो ठाउँमा पुग्नका लागि सबभन्दा पहिले शिक्षा नीतिमा सुधार हुन जरुरी छ र यो शिक्षा नीतिमा आमूल परिवर्तन हुन जरुरी महसुस सरकारले पनि गरेको छ र शिक्षा मन्त्रालयले त्यही महसुस गरेर उच्चस्तरीय शिक्षा आयोग गठन गरेको छ, यहाँहरूलाई थाहै छ। र त्यो उच्चस्तरीय शिक्षा आयोगले यो देशमा कस्तो खालको शिक्षा नीति अवलम्बन गर्ने, कसरी चाहिँ यो देशलाई समृद्ध बनाउन सकिन्छ, कस्तो खालको शिक्षाबाट भन्ने कुरामा सरकारलाई सुझाव दिनेछ। र त्यो भनेको एक कक्षादेखि डिग्रीसम्मको शिक्षा कस्तो हुने र एक कक्षाभन्दा पनि पहिले प्री स्कुल शिक्षा पनि कस्तो हुने भन्ने कुरासम्म पनि तपाईँको चाहिँ नि त्यसले एउटा के अरे दिग्दर्शन गर्दछ र सजेस्ट गर्दछ सरकारलाई। र त्यसमा सम्पूर्ण क्षेत्र तहबाट त्यसमा प्रतिनिधित्व भएको छ, विज्ञहरू पनि त्यत्तिकै हुनुहुन्छ।
यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका सदस्य सचिव पुष्प रमण वाग्लेले प्राविधिक शिक्षामा देखिएका समस्या सुल्झाउनका लागि परिषद तयार रहेको बताउनुभयो। प्राविधिक शिक्षामा सरकारले छुट्याएको बजेट पर्याप्त नभएको भन्दै यस क्षेत्रमा लगानी सरकारले बढाउनु पर्ने वाग्लेको भनाइ थियो।
हामीले उत्पादन गरेका छौँ ती विद्यार्थीहरू राज्यको निमित्त विभिन्न ठाउँमा गएर जनतालाई सेवा गर्ने, स्वास्थ्य होस्, इन्जिनियरिङ होस्, कृषि होस्, जुनसुकै विधामा पनि त्यहाँनिर काम गर्नुहुन्छ। तर अहिले अलिकति के छ त भने प्राइभेटलाई हेर्ने दृष्टिकोण अलि भिन्न भएको हुनाले मैले पहिले आफूलाई चाहिँ संरक्षण गरेँ, किनभने हामी पाहुना, हामी आज यहाँ हामीले काम गरिरहेका छौँ, राज्यको एउटा नीति नियमभित्र बसेर हामीले यहाँ काम गरिरहेका छौँ र भोलि राज्यको नीति नियममा सरकारले यसलाई लिँदाका दिन हामीहरू आफ्नो प्रोफेसनलाई फेरि अर्को ठाउँमा सिफ्ट गरेर हामी काम गर्न तयार छौँ। यो मानेमा मैले यहाँनिर चाहिँ यति कुरा राखेँ। र दोस्रो कुरा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी साँच्चै नै भन्ने हो भने यो देशको प्राविधिक शिक्षाको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसको विकास बिना प्राविधिक शिक्षाको विकास अहिले तुरुन्तै अर्को अङ्गलाई लगेर दिएर होला जस्तो मलाई लाग्दैन। श्रद्धेय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अहिले उद्घोषक साथीहरूले भन्नुभयो यो देशको भोलि शिक्षाको नेतृत्व गर्ने विद्यार्थी नेतागणहरू पनि यहाँ हुनुहुन्छ र पत्रकार बौद्धिक जगतको रूपमा पत्रकार महोदयहरू पनि यहाँ हुनुहुन्छ। र सिटिइभिटी नै एउटा यस्तो संस्था हो जसले साँच्चै नै प्राविधिक शिक्षालाई अगाडि लान सक्छ।
कार्यक्रममा शिक्षा विज्ञ तथा विभिन्न विद्यार्थी संगठनका नेताहरूले देशको प्राविधिक अवस्थामा गुणस्तरीयता हुनुपर्नेमा जोड दिएका थिए।
एउटा कम्तीमा एउटा प्राविधिक शिक्षालय खोल्नुपर्छ भन्ने कुरा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीबाट पास गराएर नेपाली काङ्ग्रेसको घोषणा स्थानीय लोकल लेभलमा जति बेला घोषणापत्र बनेको छ, हामीले त्यो घोषणापत्रमा त्यसलाई सम्बोधन पनि गर्न लागेका छौँ। अब यसको कार्यान्वयन कति हुन्छ त्यो हेर्दै जाउँ। त्यस कारणले प्रविधियुक्त शिक्षाको विकासको अन्तिम पाटो म यहाँलाई भन्न चाहन्छु। हामी बारम्बार भाषणमा पनि भन्ने गर्छौँ, श्रीलङ्का र नेपाल दक्षिण कोरियामा बराबरै सङ्ख्यामा लेबर मेन पावर पठाउने देश छन्। तर एउटा 23 वर्षको युवा, नेपाली युवा दक्षिण कोरियामा काम गर्दै गर्दाखेरि बल्ल मात्र 1,20,000 रुपियाँसम्मको मासिक कमाउन सक्ने क्षमता भएको छ। तर त्यहीँनिर एउटा श्रीलङ्कन 23 वर्षको त्यही लेभलको युवा चाहिँ 3 लाखभन्दा बढी प्रत्येक महिना कमाउँछ। भनेको के हो कि प्रविधियुक्त शिक्षा श्रीलङ्काको +2सम्मको शिक्षा स्वाभाविक रूपले प्राविधिक छ।
अब मुलुक समृद्धिको दिशातर्फ जानुपर्छ। समृद्धिको दिशातर्फ जानको लागि स्वाभाविक रूपमा प्रविधिसँग जोडिएका चाहिँ प्राविधिकहरू हामीले उत्पादन गर्न सक्यौँ भने त्यो मुलुक समृद्धितिर जान सक्दैन। त्यसको लागि यो आज अघि दिपेन्द्रजीले बोल्दै गर्दा पनि भन्नुभयो, आज हामीसँग प्राविधिक शिक्षासँग जोडिएको चाहिँ इन्जिनियरिङ सेक्टर र मेडिकल सेक्टरलाई मात्र हामीले परिभाषित गरेका छौँ। स्वाभाविक रूपमा हामीसँग भएको प्राकृतिक सम्पदाहरू चाहे त्यो चाहिँ हाइड्रो मार्फत चाहे अथवा चाहिँ जियोलोजिस्ट मार्फत चाहिँ मिनरलहरूलाई चाहिँ उत्खनन गर्ने विषयवस्तुहरूसँग जोडिएका पाठ्यक्रमहरू निर्माण गर्ने कुरामा पनि हामीले त्यसमा ध्यान पुर्याइरहेका छैनौँ। जहाँ तपाईँ इन्जिनियरिङ सेक्टरमा त्यही इलेक्ट्रिक इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र मेडिकल सेक्टरमा तपाईँको चाहिँ विभिन्न विषयवस्तुहरूमा जहाँ तपाईँको प्र्याक्टिकल सब्जेक्टहरू पढाइ हुन्छ, ती प्र्याक्टिकल सब्जेक्ट चाहे त्यो बिएससी नै किन नहोस्, बिएससीभित्र पनि ती जहाँ चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ व्यवस्थित ल्याबको अभावको कारणले, रिसर्च सेन्टर, व्यवस्थित रिसर्च सेन्टरको अभावको कारणले पनि आज हामीसँग भएका प्राविधिक चाहिँ शिक्षाहरूलाई पनि व्यवस्थित गर्ने कुराहरू यो चाहिँ सामान्य अर्थमा एउटा चाहिँ प्रक्रिया पुर्याउने खालका शिक्षा मात्र भइरहेका छन्। यसलाई व्यवहारिक रूपमा चाहिँ तपाईँको चाहिँ यो प्राविधिक शिक्षा अध्ययन गरेर चाहिँ तपाईँको स्वदेशमै खपत गर्ने किसिमको चाहिँ योजना चाहिँ राज्यले बनाउन सकिरहेको छ। यो कुरा।
देश विकासका लागि उपयोगी भनेको प्राविधिक, व्यावहारिक र व्यावसायिक शिक्षा हो। त्यसैले राज्यले सम्पूर्ण जनताको पहुँच पुग्ने गरी प्राविधिक शिक्षाको विकासमा जोड दिनुपर्ने आवश्यकता छ।
सरकारले हरेक वर्ष शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट छुट्याउने गरे पनि सामुदायिक विद्यालयको गुणस्तर दिन प्रतिदिन खस्कँदै गएको छ। एक रिपोर्ट।
स्वतन्त्रतामा शिक्षा शिक्षकहरूलाई सशक्त पार्दै भन्ने नाराका साथ विश्वभर शिक्षक दिवस मनाइरहँदा नेपालको सामुदायिक विद्यालयहरूको पठन पाठन भने खस्किदो अवस्थामा रहेको छ। सरकारले 2074-75 का लागि मात्र शिक्षा क्षेत्रमा 1 खर्ब 31 अर्ब रुपैयाँको लगानी छुट्याएको छ। यो बजेटको ठूलो हिस्सा शिक्षकको तलबका लागि खर्च हुने गरेको छ। तर शिक्षकले शिक्षा क्षेत्रलाई राजनीतिक गर्ने थलोको रूपमा विकास गर्दा विद्यार्थीको पठन पाठन प्रभावित बन्दै आएको छ, जसको प्रत्यक्ष असर सामुदायिक विद्यालयमा पर्ने गरेको छ।
शिक्षक वर्गले पनि सोच्नुपर्ने कुरा चाहिँ के भन्नुहुन्छ भने त्यही शिक्षक प्राइभेट स्कुलमा गएर पढाउनुहुन्छ, उहाँका रिजल्टहरू चाहिँ फर्स्ट क्लास रिजल्ट हुन्छ, 100% रिजल्ट हुन्छ। त्यही शिक्षक गभर्मेन्ट स्कुलमा आएर पढाउनुहुन्छ, उहाँहरूको रिजल्ट हुँदैन। यसको दोष कसको त? शिक्षकले शिक्षक भएर नपढाउनु दायित्व एक ठाउँमा रहला, त्यो आफ्नो चिजको कुरामा रहला, तर शिक्षकले के भएर पनि सोच्नु पर्यो भनेदेखि के प्राइभेट स्कुलमा पढाउने टिचरहरू चाहिँ क्षमतावान विदेशबाट झिकाएको त होइन, यहीँकै शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले आफूलाई कुन स्तरमा राख्न चाहनुहुन्छ?
राजधानीमा अवस्थित राणाकालीन समयको एकमात्र दरबार हाई स्कुल, जसले धेरैको भविष्य कोरेको छ, तर उसकै भविष्य अन्यल छ। कुनै समय अटाई नअटाई विद्यार्थी हुने यो विद्यालयमा आज पढ्ने विद्यार्थीको संख्या ज्यादै न्यून छ। कारण हो शिक्षकको लापरवाही। देशमा यस्ता धेरै सामुदायिक विद्यालय छन् जहाँ विद्यार्थीको उपस्थिति कम छ। शिक्षक आफ्नो कर्तव्यमा कटिबद्ध हुन नसक्दा सामुदायिक विद्यालयप्रति अभिभावकको धारणा नकारात्मक बन्दै गएको छ। तर शिक्षकहरू भने सामुदायिक विद्यालयको अवस्था खस्कनुमा सरकार नै दोषी रहेको बताउँछन्।
अब अहिले यो सार्वजनिक शिक्षाको गुणस्तर खस्किँदो समस्या नेपालको मात्रै समस्या होइन, यो विश्वव्यापी समस्या हो र यसको पछाडिको कारण प्रमुख दुईटा कारण छन्। एउटा कारण भनेको अनावश्यक राजनीति हस्तक्षेप शिक्षामा भएको छ र दोस्रो कारण भनेको अनुचित व्यापारिक चासो शिक्षामा बढेको छ। शिक्षालाई निजीकरणतिर धकेल्नका लागि पनि प्रयासहरू भइरहेका छन् भने शिक्षामा राजनीति भएका कारणले पनि यो सार्वजनिक शिक्षा खस्कँदो स्थितिमा छ, चिन्ताजनक अवस्थामा पुगेको छ।
शिक्षा विकासको एउटा पूर्वाधार हो, जसको मार्गदर्शक शिक्षक नै हुन्। शिक्षा क्षेत्रको परिवर्तनका लागि शिक्षकको परिवर्तन आवश्यक छ। त्यसैले शिक्षा क्षेत्रलाई राजनीति गर्ने थलो नबनाऊ।
कार्यक्रममा अब पालो भएको छ शैक्षिक गतिविधिको।
गोप्य रूपमा क्याम्पस प्रमुखले 3 जनाको नियुक्ति गरेको भन्दै विद्यार्थी संगठन अनेरा सोभियुले तालाबन्दी गरेको छ। क्याम्पस प्रमुख लेखा र प्रशासन फाँटमा विद्यार्थी संगठन अनेरा सोभियु र एमाले निकट युवा संघले संयुक्त रूपमा तालाबन्दी गरेको छ। क्याम्पस प्रमुख रामहित यादवले माओवादी समर्थित विद्यार्थी संगठनका भोला यादव, नेवी संघका सम्झना दाहाल र सुनिध यादवको गरी 3 जनाको गोप्य रूपमा नियुक्ति गरेपछि तालाबन्दी गरिएको अनेरा सोभियुका जिल्ला अध्यक्ष सुदन कुसिएतले बताउनुभयो।
हामीहरू 2 महिना पहिला नै एउटा ज्ञापन पत्र मार्फत क्याम्पस प्रमुख र क्याम्पस प्रशासनलाई जानकारी गराएका थियौँ कि यस्तो कुरा नगर्नुहोस्, क्याम्पसमा नियुक्ति प्रक्रियालाई अगाडि नबढाउनुहोस्। यो पहिलाकै दरबन्दीमा यो क्याम्पस प्रमुखले चुनावमा लागेको बेला चोरी चोरी नियुक्ति गरेको छ। त्यसका विरुद्धमा हामीहरू तालाबन्दी गरेका थियौँ। एक महिनादेखि हामीलाई न टेबलमा बोलाउँछ, न वार्तामा बोलाउँछ, न चिठी काट्छ। अनि भोलि हिजो गएर एक आकस्मात प्रशासनको बलमा तालचा फुटाइदियो हाम्रो।
सिराहा क्याम्पसको क्याम्पस प्रमुखले जुन अपारदर्शी ढङ्गले बिना विज्ञापन गरेर, बिना कुनै सूचना दिएर यहाँका सयौँ प्राध्यापकहरू, कर्मचारीहरू, विद्यार्थी, सिराहा समाज समेत कसैलाई जानकारी नदिइकन षड्यन्त्रपूर्ण तरिकाले कागजातहरू, फर्जरी कागजातहरू निर्माण गरी जुन 3 जना कर्मचारीको नियुक्ति गरेको छ, त्यसको विरोधमा सङ्गठन, कर्मचारी सङ्घ र ले तालाबन्दी गरेको छ। यस क्याम्पसमा महिनौ दिनदेखि यो तालाबन्दी छ र यसमा प्राध्यापक सङ्घको समेत समर्थन र एकबद्धता छ। यो गलत गरेको छ, गलत भएको छ। त्यसैले यो नियुक्ति को छानबिन गरेर बदर हुनुपर्छ र पारदर्शी ढङ्गले खुला विज्ञापन गरेर यो योग्य व्यक्ति हुन्छ त्यसको नियुक्ति हुन्छ।
नियुक्ति प्रक्रिया पारदर्शी नभएको र क्याम्पस प्रमुखले राजनीति गर्न खोजेको भन्दै दुवै संगठनले महिनौं दिनदेखि तालाबन्दी जारी राखेका छन्। असोज पहिलो सातादेखि नै तालाबन्दी गरे पनि क्याम्पस प्रमुख यादवले असोज अन्तिममा प्रहरीको सहयोगमा तालचा फुटाएका थिए।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हवस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। शिक्षा सरोकारका सम्बन्धमा कुनै सल्लाह, सुझाव र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।